राजनीति कता जान्छ? नेपाली कङ्ग्रेसले के गर्छ? कम्युनिस्टले त खाइसक्यो भन्ने कुरा आएको छ। क्लियर पारिदिनुहोस् प्लिज।
ओ भाइ के भन्नु ये बाबा, कता जान्छ? जता लग्यो त्यतै जान्छ नि, के कुरो गरेर ये बाबा? हो अस्ति बानेश्वरतिरबाट एयरपोर्टतिर जान्थ्यो, अब बानेश्वरबाट उता के भन्छ रत्न पार्कतिर जान्छ नि बाबा।
म्याकुरी कुनै म्याकुरीको लागि गीत गाएको होइन है म्याकुरी। मिठो मुस्कान हेर तिम्रो लजालु लजालु आँखा, मिठो मुस्कान हेर तिम्रो लजालु लजालु आँखा। भल्गर वर्डहरू हाल्नै पर्छ कमेडी गर्नको लागि भन्ने पनि गलत हो, किनभने हाम्रो हरिवंश आचार्यहरूलेदेखि लिएर धुर्मुस माग्ने बुढाहरूले क्लिन कमेडी गर्दा पनि त्यो एउटा उचाइमा पुग्नुभयो उहाँहरू। जुनी तिमीलाई दे अर्को जुनी पाउँछु पाउँदिन, यो जुनी तिमीलाई दे अर्को जुनी पाउँछु पाउँदिन, मेरो पहिलो पहिलो माया अन्त कतै लाउन सक्दिन।
अघि पछिल्लो समयमा एकदमै म्याकुरीबाट म्याकुरी भन्ने शब्द हिट भएपछि सामाजिक सञ्जालमा निकै प्रसिद्ध हुनुभएको म्याकुरी अर्थात् पिके अर्थात् पवन खतिवडा र सरोज घिमिरे हुनुहुन्छ। दुवैजना स्वागत छ यहाँ।
Thank you.
धन्यवाद।
के गर्दै हुनुहुन्छ हिजो आज?
हिजो आज त्यही हो, कमेडी भिडियोहरू बनाउने, युट्युबमा हाल्ने, सिरियल खेल्ने, होइन, त्यही गरिँदैछ।
सिरियलबाट कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ?
सिरियलबाट समग्र भिडियोबाट जस राम्रो छ दाइ, एकदमै राम्रो छ अहिले।
राम्रै प्रतिक्रिया छ सबैजना।
बनाउन गइसकेपछि प्रतिक्रिया चाहिँ के छ? जति कि भिडियो बनाउनु, त्यो भाइन्स बनाउनु र त्यसपछि गोलमालमा गएपछिको रेस्पोन्स के?
जति गोलमालकै दर्शक के अरे भाइन्सकै दर्शकहरू उता पनि जाँदै हुनुहुन्छ बिस्तारै होइन गोलमालतिर। पहिला भाइन्सले नै चिनाएको हामीलाई, गोलमाल भएपछि चाहिँ टेलिभिजनका दर्शकहरू बढ्दै हुनुहुन्छ। टेलिभिजनमा पनि हेरेर प्रतिक्रियाहरू आइरहेछ, राम्रै प्रतिक्रिया आइरहेछ।
त्योमध्ये एकदमै सम्झना लागेको प्रतिक्रिया चाहिँ के छ? कुनै फ्यानहरूको प्रतिक्रियाहरू पाउनु भएको
मलाई जीवनमा सबैभन्दा बढी खुसी लागेको कहाँ छ भने है, एकजना बाहिर बस्नुहुने दिदीले मेसेन्जरमा कल गर्नुभयो है, अनि उहाँको चाहिँ बिरामी रहेछ छोरी होइन, बिरामी रहेछ, एकदमै बिरामी रहेछ, धेरै समयदेखि हाँसेको थिएन अरे क्या त्यो मान्छे छोरी चाहिँ, तर हाम्रो भिडियो हेरेर हाँस्नु भएछ क्या उहाँ छोरी है। अनि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई धन्यवाद दिने मसँग शब्द छैन, किनकि मेरो बिरामी भएर बेडमा सुतिरहेको छोरी तपाईँको भिडियोको कारणले गर्दा हाँस्नुभयो, मेरो हाँस्यो, मेरो छोरीको मुहारमा मुस्कान ल्याइदियो, तपाईँलाई धेरै धेरै धन्यवाद भनेर चाहिँ उहाँले भन्नुभएको थियो कि त्यो एकदम ठुलो कुरा लाग्यो क्या जिन्दगीमा, धेरै
चिज कमाओस् नकमाओस् होइन, त्यो कुराले चाहिँ धेरै छोयो।
राम्रो लाग्यो त्यो कुराले, एकदम मन छोयो, छोयो, धेरै मन छोयो त्यो कुराले।
त्यो दिन भात पनि खानु भएन होला।
थोरै खाएँ,
सर के छ तपाईँले पाउनुभएको प्रतिक्रिया चाहिँ?
प्रतिक्रिया त्यस्तो खास त केही छैन होइन, र पनि उहाँहरूले भन्नुभएको छ अलिकति भल्गर भयो भनेर भन्नुभएको छ होइन। धेरै सिनियर सरहरूले पनि अलिकति केही सुधार गर भन्नुभएको छ त्यसमा, त्यो चाहिँ हामीले अब आगामी दिनमा चाहिँ सुधारेर लिएर जानेछौँ।
कमेडीको नाममा भल्गारिटी चाहिँ अलिक जहाँ पनि चल्दो रहेछ हो,
त्यस्तो होइन, भल्गारिटी जहाँ पनि चल्दो रहेछ भन्न त मिल्दैन होइन। भल्गारिटीलाई कसरी एक्सपोज गरिएको छ त्यहाँनिर भन्ने कुरा पनि भर पर्छ। डिप्लोमेटिक ढङ्गले त्यही कुरालाई पनि डिप्लोमेटिक ढङ्गले बोल्दाखेरि यस्तो हुन्छ, त्यो वर्डहरू यस्तो टिपिकल वर्डहरू छ नि, ती वर्डहरूले चाहिँ त्यो पन्च लाइनहरूलाई अझै मिठास थप्न मद्दत गर्दो रहेछ, मद्दत गर्छ। तर भल्गर वर्डहरू हाल्नै पर्छ कमेडी गर्नको लागि भन्ने पनि गलत हो, किनभने हाम्रो हरिवंश आचार्यहरूलेदेखि लिएर धुर्मुस माग्ने बुढाहरूले क्लिन कमेडी गर्दा पनि त्यो एउटा उचाइमा पुग्नुभयो उहाँहरू होइन, हामी किन सक्दैनौँ भन्ने कुरा पनि आउँछ जोडिएर। पछाडि स्ट्यान्डअप र भाइन्सले केही मात्रामा त्यो गरेको भनेर पनि भन्नुहुन्छ, त्यो कतिपय हदसम्म सत्य पनि हुनसक्छ, त्यसलाई कमी गर्दै लानु पनि पर्छ होइन। तर यङ जेनेरेसनले जुन कुरा मागेको छ नि, मेजोरिटी दर्शकले यङ जेनेरेसनले मागेको कुरा हामीले ठ्याक्कै जस्तो उनीहरूले चिताउनु सोच्नुहुन्छ त्यही कुरालाई दिँदाखेरि त्यस्तो गलत गरिएन होला जस्तो महसुस हुन्छ
कि त अलिक बढी हुन्छ कि यङ जेनेरेसनले त अरू कुरा पनि अरू धेरै चिज पनि माग्ला नि त, फेरि त्यतिले मात्रै होइन, अलिक धेरै चिज माग्ने होला।
होइन। त्यो त यस्तो हो, यो कुराहरूलाई कन्ट्रोल गरेर लानुपर्छ। उहाँहरूले सोचेका सबै कुराहरू पनि दिन सकिँदैन, ब्यालेन्सले लानुपर्छ त्यसलाई।
उता उताको नि हो कि हो कि जस्तो पनि लाग्ने र एउटा डिप्लोमेटिक अलिकति प्राज्ञ मान्छेहरूले चाहिँ हेर्दाखेरि उताको पनि हो कि हो कि जस्तो पनि बनाउनु पऱ्यो होइन त।
त्यो पनि हो।
त्यसबाहेक अब अरू के हुँदैछ? अब प्लानिङ, फर्दर प्लानिङ के हुँदैछ तपाईँहरूको?
त्यही हो अब कमेडीमा नयाँ आयाम थप्ने नै हाम्रो योजना हो नेपालमा होइन। नयाँ किसिमको कमेडीलाई इन्ट्रोड्युस गर्ने, प्रयोग गर्दै जाने, दिन प्रतिदिन अब नयाँ किसिमका कन्सेप्टहरू एप्लाई गर्दै जाने होइन, र पढाइलाई पनि निरन्तरता दिने, म्युजिक पनि बिस्तारै गर्ने, तर कमेडीलाई मुख्य प्रायोरिटी दिएर।
म्युजिक भनेपछि तपाईँ खासमा चाहिँ गायक बन्न आउनुभएको मान्छे, अहिलेसम्म गीत रेकर्ड गर्नुभएको छ?
गायक बन्न छ
कतिवटा छ अहिलेसम्म?
दुई तिनवटा छ, धेरै त छैन, अलिअलि छ।
एउटा सुन्नु न त्यसो भए, हामीले अलि नसुनेको हुनसक्छौँ अथवा सुनेको हुनसक्छौँ।
आफ्नै गीत। यो जुनी तिमीलाई दे अर्को जुनी पाउँछु पाउँदिन, यो जुनी तिमीलाई दे अर्को जुनी पाउँछु पाउँदिन, मेरो पहिलो पहिलो माया अन्त कतै लाउन सक्दिन, मेरो पहिलो पहिलो माया अन्त कतै लाउन सक्दिन। मिठो मुस्कान हेर तिम्रो लजालु लजालु आँखा, मिठो मुस्कान हेर तिम्रो लजालु लजालु आँखा, मुटुसँगै धड्किदिने, मुटुसँगै धड्किदिने तिमी नै हौ मेरो भाका, मुटुसँगै धड्किदिने तिमी नै हौ मेरो भाका, यो जुनी तिमीलाई दिए अर्को जुनी पाउँछु पाउँदिन।
ए भनेपछि यस्तो डेन्जर, माया प्रेममा त यति डुबेर गर्नुभएको रहेछ नि। सुने म्याकुरी, सुने म्याकुरी, तिम्रो लागि गीत गायो।
डुब्यो अरे उत्रिसकेको माकुरी, कुनै माकुरीको लागि गीत गाएको होइन है माकुरी।
ओके, यो गीत कसको सङ्गीतमा हो, कसको उसमा हो?
यो गीत हाम्रो अर्जुन छेत्रीको सङ्गीत हो, अर्जुन छेत्रीको शब्द हो, सङ्गीत सनम लामा र अर्जुन छेत्रीको हो सङ्गीत।
सरोज, तपाईँको नि मिमिक्री सुन्नु न त, कसैको अहिले अन द स्पोट जान्छ कि?
त्यहाँ अन द स्पोट कसको गरौँ त? अब शेरबहादुर देउबा अलिकति होइन, शेरबहादुर देउबा चाहिँ तपाईँहरूको इन्टरभ्यू दिन आउनुभयो, तपाईँले प्रश्न सोध्नुहोस्
शेरबहादुरजी, अबको राजनीति
छ नि आजको दिनमा क्लियर कट बताइदिनुहोस्, अबको राजनीति कता जान्छ? नेपाली कङ्ग्रेसले के गर्छ? यो कम्युनिस्टले त खाइसक्यो भन्ने कुरा आएको छ, क्लियर पारिदिनुहोस् प्लिज।
ओ भाइ के भन्नु ए बाबा, कता जान्छ? जता लग्यो त्यतै जान्छ नि, के कुरो गरेर ए बाबा? हो अस्ति बानेश्वरतिरबाट एयरपोर्टतिर जान्थ्यो, अब बानेश्वरबाट उता के भन्छ रत्न पार्कतिर जान्छ नि बाबा। के कुरो गरे?
यस्तो टाइपको।
ओके, र अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, तपाईँहरूको फ्यानहरूलाई, जुन माया गरिरहनु, जसरी माया गरिरहनु भएको छ,
एकदमै दर्शकहरूलाई के भन्न चाहन्छु भने आउँदा दिनमा अझ राम्रो दिने कोसिस गर्नेछौँ होइन। कस्तो गर्दाखेरि बेस्ट हुन्छ यो इस्युमा उठाइदिनु भनेर भनिदिनु भयो, प्रतिक्रिया दिनुभयो भने त्यही अनुसारले गर्नेछौँ होइन। तपाईँहरूको माग अनुसार हामी बनाउनेछौँ भाइन्स नेक्स्ट भिडियो, त्यही भन्छौँ।
कहिले आउँछ अब?
अब नेक्स्ट भिडियो त्यही 10-12 दिनदेखि 15 दिनभित्रमा नेक्स्ट भिडियो आउला।
स्क्रिप्ट बन्दैछ, स्क्रिप्ट बनिसके पछाडि आउँछ।
तपाईँ चाहिँ
केही छैन, त्यही हो, सबैजनाले छोटो समयमा माया गरिदिनु भएको छ होइन। यो त के होइन, एउटा सानो खुड्किलो हो, योभन्दा धेरै चिजहरू गर्न बाँकी छ। तपाईँहरूको माया बिना सम्भव छैन। सकेको गरिदिनुहोस्, गाली गर्न मन लाग्छ भने पनि गरिदिनुहोस्, केही छैन होइन। हुन त हामीले रुवाएको होइन, हँसाएको हो, हँसाउँदैमा गाली खाइन्छ भने केही छैन होइन, गरिदिनुहोस्।
thank you.
Thank you sir.
Thank you so much. ल हुन्छ। सानो सानो संसारमा धेरै धेरै खुसियाली, हाम्रै खुसी पैँचो मागे आसन हरियाली। हे हे आहा, जसरी फुल्छ कोपिला पनि माउरीले छोएर, त्यसरी फुल्छ हृदय हाम्रो मायाले धोएर, सानो सानो फुलबारीको हामी हौ माली, हाम्रै खुसी पैसो मागे आसन हरियाली। ए आहा।
नेक्स्ट कुनै?
नेक्स्ट एउटा हिन्दी गाइदिन्छु ल। मेरी माया ए के अरे के पो थियो, ए मे एकछिन ल स्केल। मेरी ल त। मेरी सांसों में बसा है तेरा ही एक नाम, तेरी याद हम सफर सुबह शाम, तेरी याद हम सफर सुबह शाम, तू मेरी दिन में रात में, खामोशी में बातों में, बादल के हाथों में भेजूं तुझको ये बयां, तेरी याद हम सफर सुबह शाम, तेरी याद हम सफर सुबह शाम।
Thank you.
Thank you so much.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.